नमस्कार, हार्दिक स्वागत। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको पर्खाइमा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरू समक्ष उपस्थित भइसकेकी छु। प्रत्यक्ष प्रसारणमा छौँ हामी। तपाईँले हामीलाई फोन पनि गर्न सक्नुहुनेछ प्रत्यक्ष प्रसारणमा। र आज हामीसँग अतिथि हुनुहुन्छ। सबैभन्दा पहिला म अतिथिको परिचय तपाईँलाई दिन्छु, त्यसपछि म तपाईँको लागि टेलिफोन नम्बर दिनेछु। आजको बसाइमा हामीसँग वरिष्ठ चर्चित लोकगायक हुनुहुन्छ राजु परियार। तपाईँको मुटुको ढुकढुकी हुनुहुन्छ, धेरैजना हुनुहुन्छ उहाँको शुभचिन्तक, धेरै माया गर्नुहुन्छ उहाँको आवाजलाई। उहाँलाई तपाईँले हामीलाई प्रत्यक्ष फोन गर्नको लागि हाम्रो टेलिफोन नम्बर यस प्रकार रहेको छ, 4107006, 4107006। र तपाईँले हामीलाई युट्युबमा पनि लाइभ हेरिराख्नु भएको छ, देश विदेशमा रहेर भने तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। स्क्रिनमा पनि एकैछिनमा नम्बर आउँछ, त्यो पनि याद गरेर तपाईँले हामीलाई फोन गर्नुहोला। अब म स्वागत गर्न चाहन्छु आज आउनुभएको हाम्रो अतिथिलाई। नमस्कार, के छ हालखबर?
नमस्ते बहिनी। आराम छ बहिनी।
एकदम ह्यान्सी भएर आउनुभएको छ, सालीको बिहे छ कि क्या हो आज?
होइन, त्योभन्दा नि मेरो आज प्रोग्राम पनि भएको हुनाले तपाईँसँग भेट्न पनि भएको हुनाले सायद।
हजुर, तपाईँ जहिले पनि मैले कार्यक्रममा हेरिरहेको छु, सुट प्यान्टमा टक्क टाईमा होइन, एकदम स्ट्यान्डर्ड भएर एकदम राम्रो भएर हिँड्नुहुन्छ।
अँ।
जहिले पनि कतै जनता जान लाग्नु भएको हो कि क्या हो जस्तो लाग्छ कि मलाई चाहिँ तपाईँको ड्रेसअप हेर्दाखेरि।
सायद मैले भन्न खोजेको त तपाईँ आफै भन्नुभयो, जनता जानुपर्छ कि मेरो बहिनीको लागि भनेर आएको।
त्यो तपाईँले मलाई जहिले पनि जिस्काउनुहुन्छ, यो आज चाहिँ यो भन्न पाइँदैन है, आज चाहिँ ज्वाइँको कुरा गर्न पाइन्न अनि बहिनीको कुरा गर्न पाइन्न, आज म विशुद्ध तपाईँको मात्रै कुरा गर्छु।
ल ठिकै छ, ल हो, त्यो पनि ओके। हुन्छ बहिनी, हुन्छ।
अनि के चलिरहेछ अहिले यतिखेर गीत सङ्गीतमा?
ठिक छ बहिनी, अब गीत सङ्गीतमै अब तल्लीन नै छु भन्नु पऱ्यो। अब तपाईँहरूको एउटा माया ममताले गर्दा पनि अब आजीवन कसम खाएर आएको क्षेत्र कसरी छोड्न सकिन्छ र?
हजुर,
जे होस् भनौँ गीत सङ्गीतमै छु।
म एउटा कुरा सोधौँ, नढाँटिकन भन्नु है आज, कति वर्षको हुनुभयो तपाईँ?
एकदम एकदम एकदम। कस्तो लाग्छ?
म त पहिला भन्दा नि झन् तपाईँलाई एकदम जवान देखिरहेको छु क्या, त्यही भएर आज नढाँटिकन हाम्रो चाहिँ शुभचिन्तकहरूको लागि भनिदिने हो कि।
तपाईँको नजर दोषी हो कि मेरो उमेर दोषी हो त्यो मलाई थाहा भएन, तर म खै म नाइर त हेर्छु अनि भनौँला।
केटा मान्छेले पनि त्यस्तो भन्नुपर्छ र?
अनि हजुरले भनेपछि हामी नभन्ने,
केटी मान्छेको पो उमेर सोध्नु हुँदैन त, केटा मान्छेको त हामीले अनि
जागिर नछोड्नु भन्छन् होइन। खै अब दुई बिसा लाग्न लाग्यो भन्ने कुरा छ।
त्यति भनेपछि त बुझिहालेँ नि। तपाईँले यसपालि तिजको गीत गाउनु भएन कि कहिले पनि गाउनु भएको छैन?
होइन, मैले 4-5 वर्ष ग्याप गरेको छु तिजको गीतलाई चाहिँ, त्यस कारणले पनि होला।
पहिला गाउनु भएको थियो, 4-5 वर्ष अगाडि गाउनुभएको थियो।
गाउँथेँ तर मन परेको गीत चाहिँ गाउँछु, तर गाउँदिनँ।
तिजको भनेपछि त्यति मन पर्दैन गाउनलाई।
मन पर्दैन भन्दा पनि चेलीबेटीको अन्याय हुन्छ।
ओहो, कस्तो राम्रो। तर अरू गायकहरूले सोच्नु भएको छैन त?
होइन, उहाँहरूको आफ्नै कुरा हुन्छ, मलाई त्यसमा नबस्दिनु होला।
तपाईँ फेरि आफू बाहेक मलाई केही पनि थाहा छैन भन्नुहुन्छ।
होइन, उहाँहरूको आफ्नै कुरा हुन्छ, कसले के।
छोरी पनि नायिका बनिन् है यो वर्षको तपाईँको।
हजुर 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 हजुर।
हामी भिडियो राख्छौँ, हामीसँग भिडियो छ नानीको।
ए नानीको? ए हजुर हजुर। अब यो चाहिँ ऊ मात्रै हो, म्युजिक भिडियो मात्रै हो। अब निकट भविष्यमै मुभी पनि तयारी अवस्थामा भएको हुनाले।
भनेपछि तपाईँको भिडियो थाम्ने हुनुहुन्न छोराछोरी नै?
बाबु र नानी श्रीमती सबै अब फ्यामिली नै यही क्षेत्रमा प्रवेश गर्दैछौँ भनौँ।
उहाँहरू त अभिनयतिर लाग्नुभयो नि त, अनि तपाईँको गायनलाई चाहिँ
अभिनय पनि हो, होइन, श्रीमती चाहिँ गायनमा छैन, अनि बाबु पनि गायनमै, ऊ चाहिँ म चाहिँ लोकमा परेँ सारङ्गीमा, ऊ चाहिँ गिटारमा परेको छ।
ए ए ए ए अनि भाउजूले पनि लोकगीतै गाउनुहुन्छ?
लोकगीत भन्नाले ऊ चाहिँ अलिकति रचनातिर बढी तल्लीन छिन् भन्नुपर्छ।
त्यही त, अस्ति धेरै नै न्युज पनि आइरहेको थियो सामाजिक सञ्जालमा पनि, राजु परियारको छोरीले मोडलिङ गरिन् भनेर धेरै चर्चा पनि भइरहेको थियो, धेरैजनाले हेर्नु पनि भएको थियो, राम्री रहेछन् छोरी होइन, मोडलिङ क्षेत्रमा अगाडि बढ्नु भएको रहेछ।
हजुर हजुर।
जे होस् खुसी लाग्यो। आज पनि हामी एकछिनमा भिडियो हेर्छौँ।
हजुर।
लोकगीत सङ्गीतको खबर के छ यतिखेर? अब यतिखेर त तिजले छपक्क छाएको छ है।
लोकगीत सङ्गीतको खबर भन्नुभन्दा पनि लोकगीत सङ्गीत अब तिजको गीत चाहिँ अब तिजको भोलिपल्टबाट बज्न छोडिहाल्छ होइन।
हजुर,
समग्रमा लोकगीत सङ्गीत चित्त बुझ्दो छ, आत्मसन्तुष्टि मिलेको छ भन्नुपर्छ।
तपाईँको त धेरै शुभचिन्तकहरू हुनुहुन्छ नि, तपाईँलाई केही अप्ठ्यारो पऱ्यो भने, तपाईँको बारेमा केही कुराहरू चाहिँ सञ्जालहरूमा आइदियो भनेदेखि कस्तो चिन्ता व्यक्त गर्नुहुन्छ?
हजुर।
यति धेरै माया कसरी पाउनुभयो तपाईँले?
होइन, माया यस्तो हो, अब मैले त अब श्रोता दर्शकको लागि त मैले त उहाँहरूलाई भगवान्को रूपमा लिन्छु। अब भगवान्हरूले जे आशीर्वाद दिन्छ त्यही थाप्ने हो मैले होइन। जे कुरा आउँछ नराम्रो नराम्रो राम्रो राम्रो भन्ने कुरा त उहाँ भगवान्हरूकै हातमा छ, मैले त केही पनि भन्न सक्दिनँ। म के कस्तो अब मिडियामा कसरी आउँछु मलाई थाहा हुन्न।
केही महिना, धेरै पनि भएको छैन, केही महिना अगाडि म धादिङको महोत्सवमा थिएँ। हजारौँ दर्शकहरू तपाईँको प्रतीक्षामा यति कुर्नु भएको थियो, यति कुर्नु भएको थियो, स्टेजमा हामी कुरिरहेका थियौँ, तपाईँ 4 बजे पुग्नुभयो। तपाईँ जाने बित्तिकै रौनकै अर्कै भयो।
किनकि उहाँहरूले हृदयबाटै माया गर्नुभएको हो।
अनि उहाँहरूको लागि त तपाईँले विशेष ध्यान पनि त दिनुपर्छ, किनभने आजै पनि यहाँको दुईवटा कार्यक्रम छ।
होइन, यस्तो तपाईँ यस्तो सबभन्दा पहिला सडकको समस्या पनि हो। अब पहिलो कुरो हाम्रो थानकोटकै त्यो उकालो ओह्रालोमा हामी
अहिले त झन् धेरै 3 घन्टा त जाम पर्छ नै, 9 बजी पुग्दा अहिले त पर्ला, अहिले त झन्।
अझै 4 घन्टा पर्ला। त्यो बेलामा झन् धेरै जाममा परेको थिएँ म।
हजुर,
त्यस कारणले पनि अब जे होस् मैले मेरो दर्शक श्रोताहरूलाई अहिलेसम्म चाहिँ रुवाउने काम गरेको छैन, त्यही हो। त्यो किनकि समयमा नपुगे पनि आफ्नो सोचै दिने भ्याएँ त्यो धादिङको सवालमा।
आज पनि दुईवटा तिजकै कार्यक्रममा भाग लिँदै हुनुहुन्छ।
हजुर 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 हजुर।
अनि भन्नुभयो मैले चेलीबेटीको लागि तिजको गीत गाएको छैन, 5 वर्ष अगाडि त मैले गाएको छु भन्नुभयो। त्यहाँ गएर के गाउनुहुन्छ? धर्म सिरुबारी गाउनुहुन्छ?
दरबार सुरुबेरी नगाउँ होला, किनकि अब मेरो नानी आज विशेष गरी मेरो श्रीमतीले मनपर्ने गीत गाइदिन्छ।
किनभने चेलीबेटी त नाच्न आउनुहुन्छ नि त, हो र?
हजुर।
हामी पनि सुनौँ, हाम्रो दर्शक महानुभावलाई पनि सुनौँ, कुन गाउनुहुन्छ कार्यक्रममा आजको?
मलाई पुरानो याद आउँछ, मेरो आदरणीय दिदी शिलाले, म अनि शकुन्तला थापा हामी भएर एउटा गीत गाएका थियौँ।
हजुर हजुर
विषयवस्तु चाहिँ सामाजिक नै थियो। त्यसलाई चाहिँ अलिकति सानो गुनगुनाउँछु मात्रै, त्यो शब्द बिर्सेको हुनाले।
हुन्छ।
सानानीको हातै मिठो खाउँ खाउँ मनमा लाइरानी, सानानीको हातै मिठो खाउँ खाउँ मनमा लाइरानी, बनायौ नि शोभा मलाई धादिङ धाइरानी, बनायौ नि शोभा मलाई धादिङ धाइरानी। यही हो।
दार्जिलिङ धाउनु भएको छ र तपाईँ कार्यक्रममा पो जानुभयो त।
धाउने मेसो त तपाईँहरूबाट तै भएको
हाम्रो दर्शक महानुभावहरू दङ्ग पर्दै हुनुहुन्छ होला, किन यति छोटो गीत भनेर। गीतै यति नै छ, के गर्नुभयो है तपाईँले यस्तो?
होइन। यस्तो मैले यो मिडियामा हामीले लन्च गर्ने बेला चाहिँ भएको छैन, दसैँ पछाडि गर्ने भनेर हो, यो प्रोमोको लागि मात्रै हो।
ए ल ठिकै छ, हामीले प्रोमो बजायौँ आज कार्यक्रमको सुरुवातमा। यतिखेर टेलिफोन लाइनमा हाम्रो साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार, हजुर को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, म बालाजी हाइदेखि पुरानो मित्र धनराम परियार हो।
ओहो बालाजी, कति 4 वर्षपछि हाम्रो फोनमा कुरा भयो होइन?
हो त,
आमामा धनरामजी,
मैले हजुरहरूलाई बिर्सिसकेको छैन नि त।
अनि हामीले पनि त कहाँ बिर्सेछौँ र तपाईँलाई, मैले त विशेष बिर्सेकै छैन
हजुर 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 हजुर
है। अनि टेलिभिजन हेर्दै हुनुहुन्छ? ल मेरो पुरानो साथी तपाईँ है, फोन गर्ने पुरानो साथी टेलिभिजनमा।
हजुर हजुरको कार्यक्रम त्यो उसमा जुन जनता टेलिभिजनमा जुन मैले डिसमा हालेको छु, त्यो डिसमा त्यो प्रोमो देख्ने बित्तिकै कहिले आउँछ कहिले आउँछ कहिले आउँछ मलाई एकदम कौतूहलता भइरहेको थियो।
हजुर, अनि म त कति दिन भइसक्यो, 2 हप्ता भइसक्यो नि आएको।
यस्तो नि त डिसमा दिएको थिएन नि त।
ए अब त आयो है, 133 नम्बरमा छ नि, अब त राम्रो आइरहेछ होला, हामी कालो काली आए पनि होइन।
आयो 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 आयो, एकदम राम्रो आइरहेको। हजुर हजुर
आज मलाई भित्रबाट आज काली देखेछ भनिदिनुहुन्छ, अलिक गोरी बनाएर पठाउनु है।
हस् हस्
हस्। अनि धनरामजी आज थाहा पाउनु भयो को आउनु भएको छ?
हजुर, एकदम हाम्रो एकदम हृदयमा बस्न, हृदय मनमुटुमा बस्न सफल एउटा स्रष्टा सर्जक एउटा गायक राजु परियार दाई हुन्छ।
ल उहाँसँग कुरा गर्नु है।
हस् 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 हस्। हेलो दादा, नमस्कार हजुर।
हजुर नमस्ते धन्यवादजी, आराम हुनुहुन्छ?
एकदम आराम छु दादा।
अनि नयाँ नौलो हालखबर सुनाउनुहोस्, दसैँ तिहारको हालखबर के छ, तिजको के छ?
दसैँ तिहारको हालखबर, अब
दसैँ तिहार आएकै छैन, के भन्नुभयो यस्तो?
न तिज पछि त आइहाल्छ नि।
दसैँ तिहारको हालखबर भन्दा नि तिजकै भनौँ है अब दादा है। अनि दादा मैले एउटा कुरा हजुरलाई सोध्नु खोजेको कुरो के त भन्दाखेरि, अहिले पहिलाको दाँजोमा हजुर अचेलभरि किन त्यति हराउनु भएको, त्यो नयाँ नयाँ प्रस्तुतिमा किन आउनु भएको, के कुरामा व्यस्त भएर हो हजुर?
हजुर सही कुरा गर्नुभयो भाइ। अब यस्तो छ, पहिला अडियो भिडियोको जमाना थियो, अहिले युट्युबको जमाना आयो।
हजुर हजुर,
अब क्वान्टिटी भन्दा पनि क्वालिटीलाई ध्यान दिनुपर्ने अवस्था भएको हुनाले पनि त्यो हुनसक्छ।
त्यो त त्यही त हो त नि दादा, क्वालिटी क्वान्टिटी त धेरै आयो, क्वालिटीमा चाहिँ खस्किएको अवस्था आयो अहिले है।
क्वान्टिटी अब हजुर हजुर हजुर,
हजुर, अब त्यो त हजुरहरूले त्यो जस्तो हजुरहरू त धेरै अब विदेशमा धेरै विज्ञ मान्छे हजुर त एकदम, अनि त्यो हजुरले त्यो कुरा गरे पनि ठिकै हो।
होइन होइन, वर्षमा 3-4 चोटि आउने, तर राम्रो सिर्जना लिएर आउने भन्ने मेरो योजना हो। अबको चाहिँ भविष्य त्यही हो।
अनि दादा अब यसरी हराइदिनु चाहिँ भएन, हजुरले भने जस्तै
होइन, यस्तो एकैचोटि आइरहनु र आइरहँदाखेरिमा चाहिँ राम्रै हुन्छ जस्तो लाग्यो मलाई, त्यस कारणले पनि
आइरहँदाखेरि अनि राम्रो राम्रो के भने ठिक्क यस समाजमा राम्रो हुने खालको यस हजुरले पहिला पहिला गाएको जस्तै यस नाम पनि रहने, दाम पनि कमाइने भनौँ न, दाम नकमाइ त केही पनि हुँदैन होइन।
एउटा हुन्छ। हजुर हजुर,
त्यस्तै त्यस्तै किसिमको यस अब लोक संस्कार लोक कला संस्कृति पनि नहराओस् र आफ्नो जस छवि पनि नधमिलोस्, त्यस्तो किसिमको जो सब समाजमा पछि हुने खालको गीतहरू लिएर फेरि फेरि आइरहनुहोस्। अब हामीलाई नबिर्सिनुहोस्, अब नेपाली दर्शक श्रोतालाई नबिर्सिनुहोस् भन्न चाहन्छु दादा।
एकदम होइन, एकदम खुसी लाग्यो, एकदम चिन्ता व्यक्त गर्नुभयो, यसको लागि धन्यवाद। तर अब चाहिँ कस्तो हुन्छ भने म चाहिँ समाजलाई एउटा म्यासेज दिने तरिकाले आउँछु। अब त्यो क्वान्टिटी भन्दा पनि क्वालिटीले ध्यान दिएर आउने गरेर तपाईँको चाहिँ बाचालाई पुरा गर्नेछु।
हो दादा हो।
धनुरामजी, अरू सबै ठिक छ नि?
हजुर अरू ठिक छ दिदी। अनि त्यता के हामी यहाँ यसमा गीत गाउने प्रोग्राम पनि मिलाइन्छ कि मिलाइँदैन?
गीत गाउने भन्दा पनि गीत गाउने कार्यक्रम पनि आउँछ है।
हजुर हजुर हजुर।
अनि हाम्रो चाहिँ शनिबार चाहिँ प्रत्यक्ष दोहोरी जान्छ, म सुटिङ हुने ठाउँ पनि जानकारी गराउँछु है।
ए
त्यहाँ चाहिँ प्रत्यक्ष सहभागी भएर गाउने, गायक गायिकाहरूले गाउनुहुन्छ अनि तपाईँहरू नाच्ने।
हस् हजुर। यसो श्रोता सहभागिताबाट, दर्शक सहभागिताबाट पनि हामीलाई पनि यसो कहिलेकाहीँ यसो मौका दिनु पऱ्यो दिदी।
पक्का पक्का भइहाल्छ, केही दिनपछि म यो पनि सुरुवात गर्छु। ल ल, सम्झिँदै गर्नुहोला।
हजुर हस् दिदी, हस्
धेरै धेरै धन्यवाद, नमस्कार।
हस् त, नमस्कार।
धनराम परियार हुनुहुन्थ्यो बालाजु हाइटबाट, निकै नै पुरानो साथी हुनुहुन्छ उहाँ।
ए हजुर,
जब म अर्को टेलिभिजनमा थिएँ उहाँ हरेक दिन फोन गर्नुहुन्थ्यो, रेडियोमा पनि हरेक दिन फोन गर्नुहुन्थ्यो।
ए
तैपनि साथीहरूले बिर्सिनु भएर हिँड्छ, पुरानो साथीहरू पनि आइरहनु भएको छ।
हजुर,
जसरी चाहिँ तपाईँका पुराना गीतहरूलाई दर्शक श्रोताहरूले मन पराउँदै आइरहनु भएको छ, अघि भन्नुभयो यहाँले म्यासेज दिने टाइपको गीतहरू लिएर आउँछु म, एउटा सन्देश दिने टाइपको गीतहरू लिएर आउँछु। हुन त अहिले यो भिडमा तपाईँले भन्नुभएको कुरो एकदम राम्रो पनि हो, ठिक पनि हो, तर ढिलो भयो कि।
ढिलो यस्तो हो अब
अब जस्तै हामीले अघि गीत बजायौँ जम्मा 1 मिनट, अहिले युट्युबको जमाना हो, तपाईँ आफैले भन्नुभयो, तर खोइ त भिडियो 1 मिनट पनि हामीले तानेर बजायौँ अघि।
मलाई यस्तो हुन्छ, मैले गीत गाएर छोडिदिन्छु, कतिखेर भिडियो बज्छ, कतिखेर मिडियाबाट चाहिँ लन्च हुन्छ, मलाई त्यो थाहा हुँदैन, मैले त्यो सोधी खोजी पनि गर्दिनँ, किनकि म आफ्नो काममा ध्यानमा हुन्छु। यो जुन अहिले भर्खरै बज्दै गइरहेको गीत चाहिँ अब हाम्रो जय म्युजिक पोखराबाट चाहिँ हामीले प्रो मात्रै फालेको हो, खासै त्यो फुल भिडियो चाहिँ हामीले चाहिँ पठाएको छैनौँ।
हुन्छ, अब मैले भन्दा पनि बेसी आज जिज्ञासा हाम्रो दर्शक महानुभाव जो स्वदेश विदेशमा बसेर तपाईँलाई हेरिराख्नु भएको छ उहाँहरूले गर्नुहुन्छ। टेलिफोन लाइनमा यतिखेर मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार, हुनुहुन्छ फोन लाइनमा? अलिक ठुलो स्वरले बोल्नुहोस्। नमस्कार।
नमस्ते नमस्ते शोभा दिदी।
हजुर, को बोल्दै हुनुहुन्छ?
मनिषा।
मनिषा, पोखराबाट हो होइन?
होइन,
सामाखुसीबाट। सामाखुसीबाट।
हजुर।
हिजो पनि हाम्रो कुरा भएको थियो है लास्टमा।
हजुर, हल्का भएको थियो।
आज अलिक धेरै गर्ने, किनभने तपाईँलाई मनपर्ने गायक आउनु भएको छ आज।
राजु दाई आउनु भएको रहेछ नि।
अनि उहाँसँग कुराकानी गर्नुहोस् है त।
हेलो
नमस्ते राजु दाई।
बहिनी, नमस्ते। नमस्ते बहिनी, तिजको शुभकामना।
Thank you. हजुरलाई पनि कहाँ हराउनु भयो यसरी?
म सामाखुसीतिर हिँडिरहेको हुन्छु त, त्यो देख्नु भएन क्या?
यो त देखिनँ त।
बहिनी भन्नुहोस् केही जिज्ञासाहरू।
कहाँ हराउनु भयो? त्यति राम्रो गीतहरू गाउनुहुन्थ्यो अनि हिजो आज कहाँ हराउनु भयो, कहाँ जानुभयो भनेर।
त्यही त त्यही त नि, यस्तो हो, अब गीतभन्दा पनि म तपाईँहरूको सामिप्यमा जहिले पनि छु।
हजुर,
अब कहिलेकाहीँ वर्षमा 3-4 चोटि आउँछु नि भेट्नलाई, तिज, दसैँ, तिहार।
त्यो काहीँ यस्तो झलक झुलुक मात्रै होला जस्तो लागिरहेको छ आजभोलि, त्यति धेरै यहाँ आउनु अब गेस्टहरू।
होइन, मैले क्वान्टिटी घटाएको बहिनी, त्यस कारणले त्यसलाई अनर्थ नमान्नु होला। अलिकति राम्रो तरिकाले आउन खोजेको छु, तपाईँहरूको आशीर्वादको प्रतीक्षामा छु भन्नुपर्छ।
प्रतीक्षा हामीले नै गरिरहेको, खोइ आउनुहुन्न अनि त्यही भएर।
ल, दसैँको लागि तयारी भएर बस्नु, दसैँको लागि झकास गीत आउँदैछ।
झकास गीत हो।
हजुर,
अनि अरू के छ? अनि
अरू ठिकै छ बहिनी। अनि
विदेशतिर प्रोग्रामतिर हराउनु भएको हो कि नेपालमा त हुँदै हुनुहुन्न होला सायद जस्तो लागिरहेको
स्टेज सोतिर विदेशतिर थिएँ बहिनी, कतिपय समय नेपालतिर, त्यस्तै त्यस्तै हो। शोभाजी र मेरो जिन्दगी एउटै भाइ नै होइन।
छ।
त्यसो नभन्नु न, म त टिभीमा आइरहन्छु नि हरेक दिन, कमसेकम तिजमा त म झुल्किन्छु नि, शोभाजी र म उस्तै नभन्नु न, होइन मनिषाजी?
होइन नि, कहाँ तपाईँ त अब कम्ती पनि एक वर्षलाई पुग्ने त एकै महिनामा गर्नुहुन्छ, म त एक महिनालाई पुग्ने एक दिन पनि सक्दिनँ, अनि कहाँबाट हुन्छ।
हो र। मनिषाजी धेरै धेरै धन्यवाद, कार्यक्रम हेर्दै रहनु है।
हजुर हुन्छ, ओके।
हस्, नमस्कार। मनिषाजी हुनुहुन्थ्यो सामाखुसीबाट। हामी कुराकानीलाई निरन्तरता दिनेछौँ।
अवश्य अवश्य अवश्य।
आजको बसाइमा हामीसँग वरिष्ठ लोकगायक, चर्चित गायक राजु परियार हुनुहुन्छ। तपाईँले हामीलाई प्रत्यक्ष प्रसारणमा हामी छौँ, फोन गर्न सक्नुहुनेछ। युट्युबमा पनि तपाईँले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ। स्वदेश विदेशबाट भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ 410 7006मा।
स्क्रिनमा पनि देखिरहनु भएको छ फोन नम्बर, हेर्नुहोस् राम्रोसँग अनि फोन गर्नुहोला। उहाँसँग तपाईँले जिज्ञासा आज राख्न सक्नुहुनेछ। अहिलेलाई विश्राम, विश्रामपछि हामी पुनः आउनेछौँ। जनता टेलिभिजन हेर्दै हुनुहुन्छ कार्यक्रम लोकमाला। म शोभा त्रिपाठी यहाँहरूसँग रहेकी छु र आज हामीसँग हुनुहुन्छ चर्चित वरिष्ठ लोकगायक राजु परियार हुनुहुन्छ। तपाईँले हामीलाई प्रत्यक्ष फोन गर्न सक्नुहुनेछ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। लगभग 2 बजेसम्म हामी तपाईँकै साथमा रहनेछौँ। हरेक दिन हामी आइरहेका हुन्छौँ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला लिएर म शोभा। 4107006 मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद बहिनी।
एकताका यहाँको लालुपाते नुङ्ग्यो भुइँतिर अत्यन्त चर्चित भएको, हुन त जहिले पनि चलिरहेछ यो गीत। कतिपय लोकगीतहरू तपाईँले भन्नुभयो सन्देश दिने खालको गीतहरू चाहिँ मर्दैन, सधैँ अमर रहिरहन्छ। तर जुन त्यो रिमीझिमी गरेर आइरहेको गीतहरू चाहिँ छिटै नै हराउँछ भन्नुभएको थियो एकताका तपाईँले, होइन? तर यो तपाईँको गीत सदाबहार अहिले पनि गाइरहनुहुन्छ, स्टेजतिर पनि चल्छ, दोहोरी साँझतिर पनि चल्छ, सबैतिर गाइरहनुहुन्छ, राम्रो छ है।
वास्तवमा
यस्तो गीत गाउने कोसिस फेरि गर्नु भएन, एकनारायणजीले नबनाउनु भएको भएर हो कि कोसिसै नगर्नु भयो?
होइन, हामी एकनाथजी र मेरो चाहिँ हामी दुई भाइको चाहिँ अब योभन्दा अझै पृथक तरिकाको गीत बनाउने तयारीमा छौँ। त्यही भएर पनि त्यो अलिक ढिलो हुनु स्वाभाविकै हो। वास्तवमा यो गीतको जस मलाई भन्दा पनि एकनारायण भण्डारीजीलाई चाहिँ दिन राम्रो होला।
यो कुरालाई म अहिले निरन्तरता दिन्छु। एकैछिन टेलिफोन लाइनमा धेरै बेरदेखि कुरिराख्नु भएको छ साथी, उहाँलाई स्वागत गरिहालौँ। तपाईँको फ्यानहरू, तपाईँको शुभचिन्तकहरू यति धेरै आउनु भएको छ आज।
हजुर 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 हजुर।
नमस्कार।
नमस्ते,
हजुर, को बोल्दै हुनुहुन्छ?
म स्वयम्भूबाट केशवराज धमला, मेरो घर धादिङ।
हो र? धमला भन्ने बित्तिकै मैले कहाँनिर घर भनेर थाहा भइसक्यो।
हजुर,
अनि केशवजी,
हजुरले भर्खरै धादिङको कुरा गर्दै हुनुहुन्थ्यो, धादिङको बारेमा थाहा छ र धमलाको बारेमा पनि हजुरलाई पक्कै के जानकारी होला।
अरे ऋषि धमलाको घर आसपास त होला नि हजुरको, होइन र?
हजुर हजुर,
बल्ल केही समयदेखि रोड पनि पुगेछ, सायद अहिले त हिलो होला बाटो, दसैँसम्म ठिक होला होइन?
त्यही आशा गरौँ, ग्रामीण बस्तीको बाटो त्यही नै हो। हजुर,
पिच हुनु पर्यो नि छिटै, भन्नु पर्यो नि, जहिले कच्ची रोड हिँड्ने अनि
अब हुन्छ रे, मेयरज्यूले भर्खरै भन्नुभएको अब हुन्छ रे।
हो र?
हजुर
ल आशा गरौँ हाम्रो रोड सबैतिर पुगोस्, पिच होस्। धादिङको धेरै ठाउँमा कच्ची रोडहरू छ है। अनि केशवजी, आज राजु परियार आउनु भएको छ, उहाँसँग कुराकानी गर्नुहोस् है।
हजुर, हस् हस्।
हस्।
राजु दाइ नमस्ते।
नमस्ते केशव सर, आराम हुनुहुन्छ सर?
म ठिकै ठिकै छु, मात्रै यो कारणले ठिकै छु। आज देख्न पाएँ तपाईँलाई धेरै खुसी छ, यो कारणले पनि लाग्यो। तर ठिकै चाहिँ यो कारणले हो, देश दुखिरहेको छ एकापट्टि बाढी पहिरोको कारणले भने अर्कातिर तपाईँलाई देख्दा पनि त्यो मलम भएको छ आज होइन।
हजुर हजुर हजुर
टेलिभिजनको पर्दामा प्रत्यक्ष रूपमा देख्दाखेरि लाग्छ मान्छेले एउटा अबोला मूर्तिलाई धुप धुवार गरेर भगवान् बोलाएको जस्तै हामीलाई लाग्छ। र राजु परियार लोकदोहोरी गीतको भगवान् हो। राजु परियारले जति लोकदोहोरी क्षेत्रमा गरेको योगदान र राजु परियारले गाएको गीत, राजु परियारको स्वर जति छ नेपाली लोकदोहोरी क्षेत्रमा कुनै पनि स्वरसँग तुलना गर्न मिल्दैन। हामीले जसरी अहिलेको बेलामा मैले हजुरलाई यो कारणले यो कुराहरू गरिरहेको छु, बिचको समय ग्यापिङ भयो, एक समय हजुरको अत्यन्त धेरै गीत सङ्गीतहरू बजारमा आए होइन।
हजुर
जति गीत सङ्गीत आए त्यो कुनै पनि गीत सङ्गीतहरूमा कमी कमजोरी पक्कै रहेनन् होला जस्तो लाग्छ मलाई। हजुरको स्वर र राजु परियार भनेको लोकगीतको गायक होइन, लोकगीतको शब्द हो। वरिष्ठ लोकगीतको पारा जसरी एउटा पगडी गुत्नु भएको छ हजुरले, हजुर एउटा लोकगीतको शब्द हो, मिठो शब्द हो। तपाईँ लोकगीतको भतेर होइन, तपाईँ लोकगीतको अचार हो। तर बिचमा जसरी यो गीत सङ्गीतको बारेमा अलिकति केही क्वान्टिटीको गीतहरूको कुरा गर्नुभयो, एकदमै खुसी लाग्ने कुरा यो कुरा हो। किनभने धेरै गाएर यो बिचमा आएका हजारौँ गीतहरू आज कुनै पनि मान्छेलाई आज चलेको गीत गाइदियो भन्यो भने आज एउटा गीत गाउँछ, तर त्यो गीत एक हप्तापछि बिर्सेको हुन्छ। तर हजुरले गाएको गीतको कुनै पनि ताकत मरेको छैन र त्यो मर्दैन पनि। मैले बुझेको र लोकगीत सङ्गीतलाई मैले पनि केही अलिकति आफ्नो क्षेत्रबाट निहाल्छु, मूल्याङ्कन गर्छु। लोकगीत सङ्गीतको बजार हिजो के थियो, आज के छ, भोलि के रहला भन्ने चिन्ता म पनि गर्छु होइन।
हजुर,
ठिक छ, मान्छे पर्दा पछाडि रहँदैमा उसको सबै कुरो अस्तित्व गुमेको हुँदैन। यो जमाना भनेको मान्छेले जे गरे पनि पैसा कमाऊ भन्ने उद्देश्यमा लाग्यो। लोकगीत सङ्गीतलाई त्यसले धेरै ठुलो क्षति पुऱ्याएको छ। किनभने हामीले आफ्नो अस्तित्व नै बेच्यौँ भनेदेखि भोलि के को लागि पैसा कमाउने भन्ने कुराहरू कसैले पनि बुझेको छैनन्। यो बेलामा तपाईँले गर्नुभएको कुरालाई म सल्युट गर्न चाहन्छु, किनकि तपाईँले बरु क्वान्टिटीमा भन्दा पनि क्वालिटीमा दिउँ, दुईवटा राम्रो गीत दिउँ, त्यो सन्देशमूलक होस्, समाजको लागि केही परिवर्तनशील त्यसले चाहिँ सन्देश दियोस्, अथवा त्यो गीतले आम दर्शक श्रोतालाई केही राहत प्रदान गरोस् भन्ने किसिमको गीत गाउनुभएको छ, एकदमै खुसी लागेको छ।
सही कुरा।
अब आगामी दिनहरूमा पनि ठिक छ, तपाईँको नाम इतिहासमा लेखिसकेको नाम हो, तपाईँले धेरै गीत गाउँछु भन्दा पनि राम्रा गीत गाउँछु भनेर अगाडि बढ्नु होला। मैले हजुरलाई यति सुझाव दिएँ अथवा यति मैले भन्न नहुने थियो कि अथवा के थियो
होइन होइन केशवजी, धेरै धेरै धन्यवाद।
होइन,
तपाईँले पनि पत्रकारिता पढ्नु भएको हो?
पत्रकारिता होइन मेरो,
कस्तो पत्रकार जस्तै खरर बोल्न सक्नु भयो त अनि
यो लोकगीतसँग अलिकति नजिक छु, लोकगीत र दोहोरी गीत लालगीत मन पराउँछु, त्यो कारणले पनि यसको बारेमा चाहिँ बोल्दाखेरि मलाई आफै त्यो एउटा सरस्वती बसे जस्तो बोल्न आउँछ।
है, कति मिठो बोल्नु भएको, धेरै धेरै धन्यवाद।
म ल शोभाजी, म सानो कुरा जोड्न चाहेँ केशव सरसँग त एकदम उहाँले भन्न खोज्नुको आशय मैले बुझेँ।
एकदम थोरै ल। हजुर,
मलाई धादिङ जिल्लाको गीत अति मनपर्छ है। तपाईँ भर्खरै अनि गाउँछु।
धादिङ जिल्ला गीत पनि गाउनुहुन्छ अहिले?
मलाई त्यहाँको अरूभन्दा नि घाँसे गीत मनपर्छ।
हजुर
अनि सुदूरपश्चिमको टप्पा, देउडा, अनि पूर्वको हापपारे, तराईको मैथिली भोजपुरी अनि हिमाली गीतहरू जति पनि गाउनु मन लाग्छ।
हजुर
तर उहाँहरू जस्तो सुझाव दिने मान्छे अलिक कमै भेटेको छु।
है केशवजी, सायद उहाँ जानुभयो। केशवराज धमला हुनुहुन्थ्यो स्वयम्भूबाट, घर धादिङ।
हजुर,
धादिङको गीत मलाई एकदम मनपर्छ भन्नुभयो, गाइदिनुहोस्, कुन गाउनुहुन्छ धादिङको गीत?
अब तपाईँले भन्नुपर्छ यो त कुन चाहिँ भाकामा?
अब के नवराज घोडासैनी दाईको गीत गाउने हो कि काँटे गीत?
होइन, म त नवराज दाईको त म फ्यानै हो, सुपर फ्यान हो म चाहिँ।
धादिङ जिल्ला बैरेनी आएको गाउनु नि त।
त्योभन्दा नि अब दाईलाई सम्झाउने गीत चाहिँ एउटा गीत छ मेरो। अब मेरो आफ्नै गीत उहाँले बढी सुन्नुहुन्छ र फेरि उहाँको मेरो आफ्नै गीत सुन्दिनँ, उहाँको गीत बढी सुन्छु मैले। त्यो दुइटै एकै ठाउँमा भएको छ कि, त्यही भएर उहाँलाई मनपर्ने गीत सुनाउँछु, दाइले यहाँ सुनिराख्नु भएको छ नि, हेरिराख्नु भएको छ केशवजीको लागि।
हजुर, केशवजीको लागि। हजुर,
धादिङ जिल्ला बैरेनी आएको, बैरेनी आएको, बैरेनीमै शोभालाई भेटाएको, घुम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
सानो मायालाई गुरुङ गाउँमा भेट भयो।
ए गुरुङ आमा यहाँ सायद यो लमजुङको होइन र हो, सायद होला।
धेरै धेरै धन्यवाद। केशवजीले अत्यन्त राम्रो कुरा राख्नुभयो।
एकदम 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 होइन मेरो ओके ओके।
केशवजी जस्तै धेरैजना हुनुहुन्छ तपाईँलाई मन पराउने। आइसक्नु भएको छ फोन लाइनमा, एकैछिन कुरा काटेँ फेरि मैले यता। नमस्कार।
नमस्कार,
हजुर, को बोल्दै हुनुहुन्छ?
म सरिता बोगटी बोलेको सिन्धुलीबाट।
सरिताजी, कहाँबाट?
सिन्धुलीबाट।
सिन्धुली गढीबाट हो?
हजुर हस्।
गढी नै त होइन होला, गढीतिर घरै छैन।
होइन
सिन्धुलीबाट है।
हो, हजुर सुन्दैछु।
हजुर, मलाई सुनिरहनु भएको छ?
सुनिरहेको छु। हजुर कति राम्री देखिनु भएको छ आज।
हो र? धेरै धेरै धन्यवाद। आज हामीसँग को हुनुहुन्छ यहाँलाई थाहा छ?
राजु दाई हुनुहुन्थ्यो, एकदम राम्रो भएको छ।
ल, उहाँसँग कुराकानी गर्नुहोस् है।
हस् हस्।
ल, अलिक ठुलो बनाऊँ त समीर,
हेलो राजु दाई।
हजुर बहिनी नमस्ते।
राजु दाई नमस्कार।
हजुर तिजको शुभकामना फेरि हजुरलाई पनि भने ल।
ए एकदम धन्यवाद दाई। हजुर कहाँ हराउनु भएको? अरू अब हराउनु भयो त्यही होला नि।
ल सबैको प्रश्न यही आइरहेको छ भने म हराएको छैन, म अहिले शोभाजीको स्टुडियोमै छु, लाइभमा छु।
लाइभ त्यही पनि होइन।
तपाईँहरू
अहिले त हुनुहुन्छ, तर धेरै समय हराउनु भयो नि त दाई।
हजुर हजुर, त्यो आइरहने मान्छे एकैचोटि कता कता हराउँदाखेरिमा चाहिँ त्यो स्वाभाविकै हो त्यो भन्ने कुरा। एकदम म तपाईँहरूसँग कहिले पनि टाढा छैन, नजिकै छु।
हो ल ल, सङ्गीतलाई अब हजुर त अब लोकगायक मान्छे, धेरै अब वरिष्ठ पनि हुनुहुन्छ, हजुरको सुर पनि अब कसैसँग तुलना गर्न मिल्दैन होइन, अगाडि पनि भन्नुभयो।
हजुर हजुर बहिनी,
नहराउनु सबैलाई लोक।
होइन यस्तो हुन्छ कहिले कस्तो हुन्छ भने अब कहिले घरको काम हुन्छ, कहिले अब ससुरालीतिर जानुपर्ने हुन्छ, त्यो त आफ्नो ठाउँमा छँदैछन् है, होइन बहिनी? भन्नुको अर्थ म वास्तविक एउटा कुरै गर्नु पर्दाखेरिमा लोकसङ्गीत वास्तवमा कहाँ छ भनेर खोजी गर्ने क्रममा पनि थिएँ, त्यस कारणले पनि त्यो हुनसक्छ है।
हजुर नहराएको राम्रो नि दाइ।
ल सरिताजी,
होइन, आजीवन तपाईँसँगै छु।
सरिताजी, उहाँ हराउनुहुन्न, आज प्रत्यक्ष प्रसारणमा आउनु भएको छ।
हजुर
उहाँको दसैँको धमाकेदार गीत पनि आउँदैछ, थुप्रै गीतहरू आउँदैछ। उहाँ हराउनु भएको छैन, हराउनुहुन्न है।
म अलिकति अलिकति हजुरलाई एउटा गीत सुनाइदिन्छु शोभाजी है।
ल ल सुनाउनुहोस् न। हस्, छोटो है।
हजुर ल। बजाइदेऊ मादलु खरी खरे झर्ला, नाचिदेऊ शोभाजी जसो परे पर्ला। बजाइदेऊ मादलु खरी खरे झर्ला, देऊ शोभाजी जसो परे पर्ला। दिदी तपाईँले
आहा, कति राम्रो, धेरै धेरै धन्यवाद, कस्तो मिठो गाउनुभयो।
हो।
अनि म त नाचिहाल्छु नि, तपाईँले गाउनुभयो भने म नाचिहाल्छु नि। अहिले हाम्रो राजुजीले गाउनुहुन्छ, म यहाँ नाच्छु ल।
धेरै नाच्नु भएको तिजको गीतमा हजुरले, मलाई थाहा छ, हेरिरहन्छु।
हो, धेरै धेरै धन्यवाद। फेरि हामी कुराकानी गर्ने अर्को भेटमा है, फोन गर्नु ल।
हस् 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 हस्,
हस्, धन्यवाद, नमस्कार, बाई।
नमस्कार, बाई।
सरिताजी हुनुहुन्थ्यो सिन्धुलीबाट। राजुजी फेरि पनि स्वागत छ यहाँलाई। अब तपाईँ गाउने म नाच्ने भनिसक्नु भएको छ उहाँले। लालु पाते नोगे भुइँतिर एक लाइन सुन्छौँ, तपाईँको एकछिन कुराकानीलाई रोकेर आवाज सुन्छौँ, गायन सुन्छौँ।
अवश्य पनि मैले यतिखेर मिस गरिरहेको छु मेरो प्रिय मित्र एकनाथ भण्डारीज्यूलाई, त्यस पछाडि उहाँको कम्पनीलाई, अनि एरेन्जर हाम्रो विवेक र यसरी हाम्रो विनोद दाईलाई सबैले सम्झिरहेको छु।
हजुर
यो गीत चाहिँ तपाईँलाई म जहाँ गए पनि गीत नगाई सुखै पाउँदिनँ है, त्यही भएर म सानो गुनगुनाउँछु मात्रै।
हजुर,
अब तपाईँले यहाँ आउने बेलामा कमसेकम म त माइती हो बहिनी, चिया दिए पनि हुन्थ्यो, दही दिए पनि हुन्थ्यो, मही दिए पनि हुन्थ्यो, त्यही भावनामा यो गीत पोखिएको छ।
आज दही मुही म तपाईँलाई दिन्न, एकछिनपछि तपाईँको दुईवटा कार्यक्रम छ होइन, घाँटी बस्छ है।
ताकि यो गीतले बोलेको शब्द त्यही हो। अब सुन्नुहोस्।
हजुर हुन्छ।
अरूलाई त दहीमा चिनी, मलाई भने पानी नि नदिने, लालु पाते नुग्यो भुइँतिर, कि लाउ माया उहीतिर, कि लाउ मैतिर, निरा नलाउ दुईतिर। ए बहिनी।
कहाँ लाउँछ दुईतिर, एकैतिर छु म। यतिखेर चितवनबाट फोन लाइनमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। जनता टेलिभिजन हेर्दै हुनुहुन्छ कार्यक्रम लोकमाला। नमस्कार।
नमस्ते,
हजुर, को बोल्नुभयो?
मन्जु कुँवर बुटोलबाट म्याम।
ए बुटोलबाट हो, म त चितवनबाट जस्तो लागिरहेको।
हजुर।
मन्जुजी, आज हामीसँग राजुजी हुनुहुन्छ, यहाँलाई थाहा छ नि?
ए होइन, हजुर हजुर।
ल उहाँसँग कुराकानी गर्नुहोस् है।
Okay, sure ma'am. Hello,
हजुर नमस्ते बहिनी,
नमस्ते दाइ।
आरामै हुनुहुन्छ बहिनी?
एकदम हजुरलाई।
सबै ठिकै छ। बुटोलतिर बाढी पहिरो के कसो छ?
बुटोलतिर आज हिजोदेखि अलिकति मौसम सुधार आएको छ है। आज चाहिँ धेरै
भनेपछि तिन खोलामा चाहिँ बाढी अलिक कम भएको छ होइन?
हिजोदेखि अलिकति सुधार भइरहेछ, अलि ठिकै छ।
हजुर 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 हजुर।
हजुर, घाम लागेको छैन।
अब त्यही त नि, अब यो दुःखदायी पीडा नेपालीले भोग्नै पर्ने जहिले पनि वर्षै पछि होइन बहिनी?
हजुर, अब यसमा चाहिँ सबैले अब यो चाहिँ एक्सेप्ट गर्नुपर्छ है। अब प्रकृतिको नियमलाई के गर्ने, सबैले हेल्प गर्नु पर्यो सबैलाई।
हजुर हजुर हजुर। बहिनी भन्नुहोस् केही छ अरू?
त्यही हो, सबैले मैले अघि हेरिरहेको थिएँ है लोकमाला, अनि सबैजनाको क्वेसन त्यही नै छ, तपाईँलाई किन हराउनु भयो भनेर है। म पनि त्यही के भन्न चाहन्छु नि, जस्तो हामी पनि सानो सानोमा लोकगीत सुन्थ्यौँ होइन, अनि अहिले पनि सुनिन्छ, तर पहिला सुन्ने र अहिले सुन्ने धेरै भास्ट डिफ्रेन्स छ। अनि अझै पनि लोकगायक सबैभन्दा टप कसको स्वर छ अथवा को मनपर्छ भन्दाखेरि राजु परियार धेरैले भन्छन् होइन।
हजुर
म पनि त्यो एकदमै फ्यान हो हजुरको।
हजुर।
अनि प्लस के भन्न चाहन्छु भने तपाईँहरू जस्तो स्रष्टा यति धेरै के अरे राम्रो गीतहरू ल्याउने, समाजलाई परिवर्तन गराउन सक्ने धेरै तपाईँहरूको छ नि योगदान।
धन्यवाद।
तपाईँहरू हराएर यो जुन यो नलेजहरू नभएको हो कि अथवा विकृतितिर गएको हो कि उहाँहरू बढी आएर हाम्रो यो लोक जुन हाम्रो यो एउटा छ यति राम्रो होइन, यो चाहिँ अन्त्य हुनु पर्यो कि त्यस्तो। अब अहिले जस्तो विकृतिहरू बढी आयो, किनभने हामी अहिले जुन जेनेरेसन हामी चेन्ज भयौँ भनेर हामीले विकृति त हामीले एक्सेप्ट गर्न सक्दैनौँ नि त होइन। केही चेन्ज भयो भन्दैमा हामीले विकृति त एक्सेप्ट गर्ने कुरा हुँदैन, हामी ओरिजिनलमै हामीले राम्रो हुन्छ। मलाई त्यही भन्न मन लागेको हो। अनि यसरी हराउनु भएन है।
होइन, धन्यवाद बहिनी, तपाईँको एकदम प्रश्न नै एकदम गहिरो तरिकाले गयो। अब मैले मेरो भनाइमा सर्टकटमा के भन्छु भने विकृति विसङ्गति ल्याउने भनेको हाम्रो समाजले हो होइन, हामीहरूको कमजोरीले पनि हो, त्यसलाई हामी स्वीकार्नै पर्छ।
अनि हजुर, एक्ज्याक्टली,
तर एउटा कुरो के पनि हो भने मैले अघि नै भनिसकेँ, क्वान्टिटी भन्दा पनि क्वालिटीमा ध्यान दिनुपर्छ भन्ने कारण त्यहीँ हो। त्यस कारणले
त्यही हो। हजुर हजुर,
अब तिज आयो भन्दामा रौतली गीत गाउनु भएन, दसैँ आयो भन्दा दसैँ आउनु काँचा काँचा तिहारको गीत एकचोटि गाइसके त काम छैन होइन र?
त्यो अहिले अब हजुर हजुर, हो सही कुरा त्यो।
हाम्रो संस्कार सभ्यता हाम्रो लोकालिटी त्यसलाई पनि बुझ्नुपर्ने अवस्था हो।
हजुर,
त्यस कारणले मैले पनि के गर्छु भने अब त्यो वर्षमा 3-4 चोटि चाहिँ तपाईँहरूले उत्कृष्ट गीत दिने तयारीमा चाहिँ म जुटेको हुनाले त्यसको लागि म हराएको नभनेर म अनुसन्धानमूलक चाहिँ तैँले हजुर हजुर
हो हजुर, ओके, हामीले त्यो कुरा हजुर हामीले बुझ्यौँ होइन। हजुर हजुर, तर फेरि कस्तो भयो भने तपाईँहरू गइसके पछाडि यहाँ न अब धेरै अब नसोचिकन ल्याइएको भनौँ न, यो क्षेत्रले धरामा पार्ने भनौँ न।
हजुर हजुर हजुर
अब यो गीतहरू आयो भने बन्द गर्नुपर्ने हुन्छ कि अथवा नेक्स्ट लगाउनु पर्ने, परिवर्तन हेर्न नमिल्ने भनौँ न, त्यस्तो यस्तो भइरहेछ।
हजुर।
अब तपाईँहरू जस्तो मान्छेले विरोध गर्नु पऱ्यो कि तपाईँहरूको कुरामा त धेरै अब
होइन होइन, एकदम सही कुरा हो बहिनी। तर एउटा कुरो के पनि हो भने हामी सर्जक गायक गायिका भन्दा पनि अझ एकदम बुद्धिजीवी त श्रोता दर्शक नै हो। त्यस कारणले तपाईँहरूले नै यसलाई चाहिँ औँल्याएर हेरिदिनु होला, त्यो मूल्याङ्कन गरिदिनु होला। एकदमै राम्रोसँग चाहिँ मैले चाहिँ वर्षमा 3-4 ल्याउने, तर उत्कृष्ट ल्याउने, मतलब हामी नयाँ सर्जकहरूलाई पनि प्रोत्साहन दिने तरिकाले चाहिँ जाउँ भन्ने मेरो चाहिँ हेतु हो। त्यस कारणले चाहिँ यसलाई दाइलाई हराएको नभन्नु होला, दाइ तपाईँकै माइती सम्झिनुहोस्, म तपाईँको आडमा छु।
मन्जुजी, धेरै धेरै धन्यवाद।
ओके, हजुर।
हामी अतिथि लिएर आइरहेका हुन्छौँ, हरेक दिन 1 देखि 2 बजे आउँछौँ प्रत्यक्ष प्रसारणमा, हामीलाई सम्झिनु होला है। हस्, धेरै धेरै धन्यवाद। बुटवलदेखि हुनुहुन्थ्यो मन्जुजी, उहाँलाई धन्यवाद दिएँ। अब कस्तो छोटो भएको आज, तपाईँलाई 2-3 घन्टै राख्न पाएन नि त्यो जनतामा जस्तै लागिरहेको छ, जनता सामु है।
मैले भन्नै खोजेको थिएँ, हजुर आफै भन्नुभयो।
जहिले पनि हाम्रो कार्यक्रम छोटै हुन्छ, जनतामा त तपाईँ पहिलोपटक हो होइन, सुरुवात हो, म बोलाइराख्छु।
हजुर, र पनि
योभन्दा अगाडि जब हामी गुड मर्निङ टिभी नेपालमा थियो त्यतिखेर पनि छोटो भएको थियो कार्यक्रम है।
हजुर हजुर
यहाँको जुन छुवाछुत प्रथालाई लिएर बनाइएको गीत थियो नि, त्यो गीत निकै नै चल्यो।
हजुर हजुर
अहिले पनि त्यही गीत गाउनुहुन्छ कतिपय नयाँ भाइ बहिनीहरू, विशेष गरी भाइहरू स्टेजमा तपाईँलाई सम्झेर आदरणीय दाजु उहाँको श्रेयको कारणले गर्दाखेरि आज हामी यो गाउन बाध्य छौँ, गाउन पनि हामीलाई मनपर्छ भनेर ती गीतहरू गाउने गर्नुहुन्छ।
हजुर हजुर हजुर।
मैले छोको छुँदा यो गीत हामी एक लाइन सुन्छौँ आज, फेरि बिउजाउँछौँ हामी।
मैले छुँदा अवश्य पनि यो गीत त्यो के छन्
यो त छैन अहिले सबैतिर होइन, जतिखेर तपाईँले गीत गाउनु भएको थियो त्यतिखेरभन्दा अहिले समाज धेरै परिवर्तन भइसकेको छ, धेरै अगाडि छ, यी कुराहरू हराइ नै सके, यता कता गाउँतिर होला होइन, तर सहरी इलाकातिर यी सबै हराइसकेका छन्।
छैन,
तैपनि अलिकति बिउजाउनको लागि एक लाइन हामी सुन्न चाहन्छौँ।
एकदम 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 शोभाजी, एकदम खुसी कुरो लाग्यो। यो गीत म आफै बोलेको होइन, यो समाज बोलेको हो।
हजुर हजुर हो,
62-63को आन्दोलन सफल हुने बित्तिकै यो गीतले पनि एकैचोटि माके ल्याउनु हाम्रो बिबी दाई, झलक सङ्गीतमजीहरू, उहाँहरूले अनि सञ्जीवनीजीहरूले सब एकदम मिहिनेत गर्नुभएको गीत हो। त्यस्तै गरी रुमाल ढोको त्यो गीतमा थियो भने, अनि यो गीतमा चाहिँ रमेश विजय सरको शब्द थियो, मेरो आफ्नै लय, त्यो कन्सेप्ट चाहिँ मेरो थियो। तर अब यस्ता गीत गाउनु नपरोस् भन्ने मेरो चाहना हो।
हजुर, पर्दैन पनि अब सायद त्यस्तो लाग्छ।
र अब चाहिँ युवा पिँढीलाई अलिकति प्रोत्साहनमूलक, जस्तै अब एकछिनपछि भनौँ होला होइन, छुट्ने बेलामा।
हजुर हुन्छ, अलिकति सुन्छौँ अनि त्यसपछि कुरा गरौँला फेरि।
अवश्य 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 अवश्य। अन्धो समाज अन्धो छ रीत, अन्धो छ रीत, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
अब लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर
सबैको आज एउटै गुनासो रह्यो है, धेरैजना हुनुहुन्छ तपाईँलाई आज फोन गर्नुभएको छ, सबै फोन हामी आज लिन असमर्थ छौँ है, किनभने तपाईँको पनि विचार हामीले सुन्नुपर्छ र तपाईँलाई सुनाउनुपर्छ।
हजुर, होइन एकदम मेरो भगवान्हरू उहाँहरू। हजुर हजुर।
अब के छ भविष्यको यहाँको योजना के छ?
योजना भन्नु हो भने अब यो गीत सङ्गीतमै नै अलिकति पुराना पुराना लोकगीतहरूलाई पुराना पुराना स्रष्टाहरूसँग भेटेर चाहिँ कलेक्सन गर्न पाए त्यो राम्रो हुन्थ्यो भन्ने अबको योजना चाहिँ त्यो हो। अनि अर्को चाहिँ के छ भने हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल हामीले गठन गरेको, हाम्रो अग्रजहरूले गठन गर्नुभएको संस्था एकाडेमी छ, त्यो मार्फत चाहिँ एउटा चाहिँ सेन्सर बोर्ड को आवश्यकता मैले देखेको छु।
त्यो तयारीमा पनि हुनुहुन्छ उहाँहरू?
त्यो तयारी भन्दा पनि मैले एउटा अहिले हाम्रो वर्तमान अध्यक्ष बद्री पङ्गेनीजी हुनुहुन्छ, अनि अन्य सदस्यज्यूहरू हुनुहुन्छ होइन, शिवा उहाँ लगायत जति पनि उपत्यका समन्वय समिति जति पनि हुनुहुन्छ उहाँहरूसँग समन्वय गरेर हामीले चाहिँ संस्थामै बस्नु ठुलो कुरा होइन, बाहिरबाट पनि त एउटा मेसेज दिन सकिन्छ, उहाँहरूलाई एउटा सल्लाह सुझाव दिएर एउटा सेन्सर बोर्डको सबभन्दा लोकदोहोरी गीतलाई सेन्सर बोर्डको आवश्यकता छ जस्तो मलाई लागेको छ। त्यसको लागि केही गर्ने हो कि भन्ने यो सालको चाहिँ योजना त्यो पनि हो।
हजुर, जाँदा जाँदै एउटा कुनै गीत सुन्छौँ यहाँको आवाजमा। अहिले रियाज 2 बजीदेखि तपाईँको दुईवटा कार्यक्रम छ, मलाई थाहा छ।
हजुर, मेरो हाम्रो समर गायक दाईको चाहिँ गीत थियो यो रेन्जवाला हो यो गीत चाहिँ।
हजुर
जय सर, हामी सँगै बसेर बनाएको त होइन, र पनि हामी सँगै बसेर चाहिँ एउटा टिमवर्कमा चाहिँ चलेको गीत थियो यो।
हजुर हजुर
एउटा सानो एउटा रेन्जमा सुनाउँछु। उडी माया निष्ठुरी रहेछ ए शोभा बहिनी रोइ छाड्यौ धारा।
हजुर। बाफ्रे, तपाईँको त हो कि, त्यही भएर त तपाईँलाई सबैले मन पराउनुहुन्छ नि है।
होइन, म कर्म गर्दै जान्छु, मेरो भगवान्हरूले जे आशीर्वाद दिनुहुन्छ म थाप्न तयार।
तपाईँले सालैजो पनि गाउनु भएको छ शर्मिला गुरुङसँग, यो भिडियो हामी राख्छौँ।
हजुर हजुर,
आज धेरै भिडियो बजाउन पाएनौँ, छ हामीले तानिसकेका छौँ युट्युबबाट।
सायद मेरो छैन होला, खै कुन चाहिँ होला, मैले चाहिँ बिर्सेँ होला सायद।
अहिले हेरौँला, म राख्छु।
हुन्छ हुन्छ, ओके।
जाँदा जाँदै आइदिनु भयो कार्यक्रममा, धेरै धेरै धन्यवाद।
होइन, हुन्छ। जनता टेलिभिजनलाई एकदम धन्यवाद, तपाईँलाई धन्यवाद, सबै हाम्रो प्राविधिक दाइ, मेरो पुरानो दाइ पनि भेट्न पाएँ आज। सबैलाई एकदमै टेक्निसियन साथीहरूलाई पनि एकदम धन्यवाद दिँदै मेरो आदरणीय चेलीबेटीहरूलाई तिजको अरू दिन नसके पनि शुभकामना।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, फेरि भेटौँला है।
धन्यवाद धन्यवाद। हुन्छ बहिनी।
आज कार्यक्रम लोकमालामा वरिष्ठ चर्चित लोकगायक राजु परियारसँग हामी कुराकानी गरिरहेका थियौँ। थाहा छ मलाई धेरैजनालाई जिज्ञासा थियो आज उहाँसँग कुरा गर्ने इच्छामा तपाईँ हुनुहुन्थ्यो, तर हामी 0.75 घन्टाभित्र बाँधिएका छौँ, त्यो पनि प्रत्यक्ष प्रसारणमा। त्यसैले फेरि उहाँलाई लिएर आउने बाचासहित आजको लोकमाला कार्यक्रमबाट म शोभा त्रिपाठी र हाम्रो यो युनिटलाई आज्ञा दिनुहोला। भोलि फेरि भेटौँला है, ठिक 1 देखि 2 बजे म आउनेछु प्रत्यक्ष प्रसारणमा एकजना अतिथि लिएर। आजलाई हामी दुवैजनालाई, हाम्रो टिमलाई आज्ञा दिनुहोस्। जनता टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।